कहाँ जानलाई रेडी हो?
म एलओडी जानलाई रेडी।
के गर्न एलओडी?
डान्स गर्न कन्दराको कन्सर्टमा।
ल बधाई छ।
कतिको एक्साइटेड हुनुहुन्छ कन्दराको कन्सर्ट हेर्न?
ठिक छ, अलिअलि मात्रै।
किन अलिअलि मात्रै?
अब गएपछि हुन्छ थाहा।
हावा।
हो त।
म चाहिँ एकदम एक्साइटेड छु किनकि यसरी कन्सर्ट हेरेको थिएन खासै।
मैले पनि कहाँ हेरेको छु।
त्यही पनि क्लबमा, अझ नेपालकै one of the most popular club होइन एलओडी, अझ विश्वकै कति स्थानमा के केमा पर्ने पनि रहेछ। हामी जाँदैछौँ। वाउ, कस्तो राम्रो जाम छ त पुरै, के हो?
Possiamo uscire alle 9, poi dopo
questo.
Finally हामी एलओडी पुगेका छौँ र म कन्सर्टको लागि एकदमै एक्साइटेड छु। पासको लागि लाइनमा हामी। We are ready for concert. सुरुवातीमा कन्दराको स्वागतमा गायक देवेन्द्र बबुले आफ्नो नयाँ ब्यान्ड मार्फत प्रस्तुति दिएका थिए। कन्दराको व्यग्र प्रतीक्षामा। स्थापनाको 32 वर्ष पुगेको कन्दराको यो काठमाडौँमा पहिलो कन्सर्ट हो। ल भिडियोमा हेरौँ है त कन्दराको कन्सर्ट। फाइनल्ली कन्दराको आगमन। गीतहरू सुन्न म एकदमै आतुर छु।
सुनाउ त। गजब गजब, एकचोटि फेरि गरौँ। अब काठमाडौँको पालो है। वाह, कस्तो मिठो गाउनुभयो, फेरि गरौँ ल। एकचोटि फेरि गर्ने। साङ्ग्रिलाको लेकभरि फुलै फुलको बासना। मैले माथिबाट सुनेको छैन है। आउन माया दिलमा बस्न।
कन्सर्टभरि कन्दराले आफ्ना हिट गीतमा प्रस्तुति दिएको थियो। त्यहाँ बसुन्जेल एकदमै रमाइलो भयो र अन्तिममा हामी बुढाबुढीले यसरी सेल्फी लियौँ।